पानीपुरी खान ठिक परेको ल। पानीपुरी चटपटे बनाइरहेछन् यहाँ साउनीले। खै साउनी? ओ साउनी, साउनी हो?
साउनी हो म आजको लागि।
आजको लागि साउनी हो। ल के बनाउनु लाग्यो हो खास कुरो?
म पानीपुरी।
अनि अरू?
को कसलाई मनपर्छ आउने पानीपुरी खाने।
हो,
नुन चाख्नु त नुन।
रामपुर गाउँमा आएर चटपटे बनाइरहेछ है यसले। ल हामी चाहिँ आज पानीपुरी खान आएको। हाम्रो काकाले चट्ट लाएर यहाँ बनाइरहनु भयो पानीपुरी। हाम्रो चाहिँ खानु सुरु भयो। ल गाइज ल औ ल सुरु भयो। पानीपुरी खाइसकेपछि चटपटे पनि सुरु भयो गाइज। हाम्रो चाहिँ खानुलाई ल
हेर्नुहोस् गाइज कस्तो राम्रो कटर।
खानु एउटा खाएर पनि हेर न।
एकछिन नै भएको छैन है,
पहिला झिक्ने अनि
एकछिन भएको छैन।
मामले खाएर
आज चाहिँ म रामपुर गाउँमा आएको छु। रामपुर गाउँमा आएर म ब्लग बनाइरहेको छु है। रामपुर गाउँको म सबै दृश्य देखाउने छु है गाइज, हेर्नु होला है। ल हामी चाहिँ चट्ट कटहर यहाँ तासेर खान लागिरहेको छु गाइज है।
अबे हो त रहेछ, हो त रहेछ। ओ my God,
यसरी यसरी ल यसरी
भेनाजु तपाईँको आइडिया हेर्नुहोस् गाइज,
यसरी हो यहाँ कटहर उ गर्ने, थाहा छ? अलिकति अझै जानेन, यो सर र तलसम्म फुट्छ, त्यसरी तान्ने होइन नि। यो सर र फुटे यसरी सर र पल्टाएपछि दामी निक्लिन्छ यहाँ कटहर। त्यसरी हो यहाँ बनाउने।
कस्तो
अझ तलसम्म फुटेन नि, तलसम्मै फुट्छ।
फ्रिजमा राखेर कस्तो आइस भएको, कति मिठो।
यसलाई सर्लक्क फर्काउँ त यसलाई।
वाउ भन्नु ल, यो राख्नु न,
अब कटहरलाई त्यो अहिले निकालौँ न, यस्तो फिजाउँ न यसलाई।
यो अहिले फाल्नु परेन अहिले, यो थोरै काट्नु।
यसलाई सर सर र फिजाउने हो यहाँ कटहर। जहिले पनि त्यसरी काट्ने है, हो त्यसरी।
वाउ माम हेर्नु न यहाँ। वाउ गाइस, हाम्रो घरमा कटर खान आउनु होला।
ल है गाइज कटहर हेर्नु त यहाँ,
आइसमा राखे, हिजो फ्रिजमा राखेर आइस बनाएको गाइस, आज हामी झिक्दैछौँ।
ल कोसा हेर्नु न, कोसै कोसा यहाँ कम मिठो हुन्छ त गाइज है।
वाउ कस्तो राम्रो छ गाइस,
यस्तो दामी छ कि गाइज कोया हेर्न, यस्तो दामी है, दामी छ यहाँ, एकदम भरी,
हेर्नुहोस् गाइस कस्तो राम्रो छ। कटर खान आउनु है गाइस, हामीसँग कन्ट्याक्ट गरेर आउनु होला कटर खानलाई चाहिँ।
एकदम भरिलो है, भरिलो छ यहाँ कोया। मिठो छ म्याम? मिठो छ कटहर?
मिठो छ।
एकदम मिठो छ है।
कति मिठो छ, गुलियो है म्याम।
कति गुलियो छ।
त्यो किरा पनि परेछ है गाइज। ल है
किरा होइन है गाइस, बिहारी भेनाजुलाई भन्नु नआएको कमिला हो त्यो।
कमिला हो। ल यति धेरै निक्ल्यो कि कटहर, यति धेरै है।
हाम्रो भेनाजुलाई किरा चिन्नुहुन्न है गाइस,
निकाल्दै हुनुहुन्छ हाम्रो बहिनीले। ल
यो चाहिँ तितो हुँदो रहेछ यो।
हो त्यो तितो हुन्छ म्याम, पेट दुखाउँछ त्यसले। उयसको भित्र हुन्छ नि, भित्रकोले पेट दुखाउँछ, त्यो खानु हुँदैन।
हो क्या, तितो हुँदो रहेछ।
तर यस्तोहरू पनि कस्तो मिठो हुन्छ नि है।
ल मामले चाहिँ एकदम मजाले खाइरहनु भएको छ है गाइज। ल कटहर कसलाई मनपर्छ यसो कमेन्ट गर्ने है गाइज।
ए लिनु,
हाम्रो चाहिँ टन्नै फलिरहेको छ कटहर है। यसो हजुरहरूलाई चाहिन्छ भने यसो सम्पर्क राखे पनि हुन्छ होइन।
खानु मन छ भने आउनु होला है। हामी ल्याइदिनु चाहिँ सक्दिनौँ, तर घरमै आउनुभयो भने हामी तपाईँहरूलाई कटहर खुवाउन चाहिँ सक्छौँ है।
कटहर एकदम है गाइज। ल है
हात धोएको छैन।
हात धोएर है, हात धोएर मामले चाहिँ एकदम खाइरहनु भएको छ कटहर है।
ए लिनु लिनु।
हात धोएर झगडा त
माम उयो यस्तो पनि मिठो हुन्छ नि, उयो यो छ नि, उयो एकदम मिठो हुन्छ, त्यो पनि जोड मिठो हुन्छ कटहरको गाइज।
यो पनि मिठो हुन्छ। यो
ल
तर भेनाजु खानु चाहिँ लास्टै मिठो, यो चिसो चिसो गरेर होला लासाङ भान्सा हात धोएर आउने।
म अहिले भात खानुपर्छ, अहिले खानै सकिँदैन। ल गाइज हाम्रो चाहिँ एकदम कटहर निक्लेर होइन, कटहर पाकेर खाइरहनु भएको छ। ल मामले चट्ट लाएर कसलाई मनपर्छ यसो कमेन्ट पनि गर्नु होला गाइज है।
यस्तो पनि मिठो हुन्छ कि
यहाँ त धमाधम हाम्रो कटहर है खाने कार्यक्रम भइरहेछ।
लास्ट मिठो गाइस।
ल गाइज ल कटहर धमाधम मिठो छ, मिठो छ, एकदम मिठो छ
छोरो लास्ट मिठो। यो रुखमै पाकेर होला क्या, रुखमै पाकेर होला, कति मिठो छ है म्याम।
कटहर है। कटहर गाइज कसलाई मनपर्छ। आमामामा
म्याम हिजो मैले ल्याएर सुन्दाजुले मैले ल्याएर फ्रिजमा हालेको क्या, गुलियो हुन्छ, चिसो चिसो मिठो।
ल गाइस खाना पनि आयो है, देखाउन अर्ग्यानिक हाम्रो खाना यस्तो गाउँको।
गाउँको अर्ग्यानिक खाना एकदम आगोमा बनाएको है गाइज, आगोमा एकदम मिठो हुन्छ।
हात धोयो, पहिला भात खानु न भान्जो। दिदी भात रुँदैन पहिला,
भात त रुच्दैन। माम मिठो छ?
मिठो छ।
ए
धेरै मिठो।
कति मिठो हो।
कति मिठो हो माम? माम माथि पनि, माथि त यति लामो लामो कटहर पाक्छ नि हाम्रो माथि।
खै गोरे
ल गाइज यता हेरौँ त दुवैजना एकचोटि।
अरे यहाँ
म्याम, अब यो खानु त्यो नखानु, म तपाईँलाई यहाँ हालिदिन्छु।
ए कान्छी यहाँ आइज त।
हाल्दे।
ल है गाइज कटर धमाधम। ल त्यो चाहिँ किन?
आउनु है, मामला यो मामला अझै खाने रे गाइज।
लु भयो।
ल खानुहोस् है गाइज। यो कहाँ
ल
यो चाहिँ मेरो बिरामी खाना
लगेर फाल्ने हो गाइज?
ल गाइज एकतिर चाहिँ एकदम के अरे कटर धमाधम खाइरहनु भएको छ। हाम्रो चाहिँ के अरे यहाँ म चाहिँ ठ्याक्क खाना खान लागिरहेको छु है गाइज।
खाना।
ल इस म चाहिँ मेरो लागि चाहिँ खाना आइसक्यो है।
गाइज अब म यो कटहरको बोक्रा फाल्नु भयो।
खाना अन्डा, फर्सीको मुन्टा है, अनि दाल भइहाल्यो चट्ट।
यता बस्नु।
यता चाहिँ बिरामी खाना है, बिरामीले खाने। यो चाहिँ बिरामी चना अनि खाना। बिरामी चाहिँ को हो भन्दा उहाँ हो है, उहाँ हो है।
म चाहिँ क्यान्सर सर्भाइभरहरू भन्छ के भन्छ होइन,
क्यान्सर सर्भाइभर है।
3 स्टेप है, तर 3 स्टेपमा पनि बढी, तर भन्नु चाहिँ 3 स्टेप भन्दो रहेछ।
ल ल गाइज, ल कटर।
यतिसम्म भएको छु, बाँचेर यहाँसम्म आएको छु म रोगसँग
ल
गाइज मासु भात खान।
लडेर।
यहाँ चाहिँ एकदमै एकदम मिठो लाग्छ अरे, एकदम हानिरहेको छ कटर गाइज। ल मिठो, ओहो के हो एकैचोटि सिद्ध्याउने हो कि?
मिठो गाइज अड्क्यो।
अड्क्यो।
कति पानीमा?
नौ पानीमा
9 पानीमा मिठो आउँछ?
मिठो आउँछ।
ए कति पानी भयो?
दुई पानी भयो।
2 पानी भयो? ए अथवा मलाई पोल्यो नि, कहाँ बिस्तारै फ्याल्नु म्याम, अलिक बिस्तारै फ्याल्नु, मलाई पोल्यो।
पोल्यो।
अँ
ल
कति पानी भयो? पानी
दुई पानी भयो, दुई पानी।
दुई पानी भयो पानी।
2 पानी भयो भर्खर। 9 पानी भने छ, अझै 7 पानी छ त बाँकी।
आज पानीपुरी खान आएको हाम्रो काकाले चट्ट लाएर यहाँ बनाइरहनु भएको छ है गाइज। पानीपुरी चट्ट बनाइरहनु भएको छ है गाइज हाम्रो काकाले।
Hello guys,
चट्ट लाएर यता हाम्रो बुहारी, यता छोरी।
छोरी, yes yes yes, hello guys,
hello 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 हो आफैले फेरि।
hello guys, hello guys, hello guys.
ल है यताबाट चाहिँ लिएर काकाले चट्ट लाएर यहाँ बनाइरहनु भएको छ चटपटे है गाइज। ल हेलो एभ्रिवान है, आज चाहिँ म रामपुर गाउँमा आएको छु। रामपुर गाउँमा आएर म ब्लग बनाइरहेको छु है। रामपुर गाउँको म सबै दृश्य देखाउने छु है गाइज, हेर्नु होला है। यो चाहिँ यो तलको चाहिँ यो अहिले देखिरहेको छ नि, यो तलको ठ्याक्क यो चाहिँ चर्च घर हो है, चर्च घर भइहाल्यो। यो चाहिँ रामपुर गाउँ सबै गाइज है। यतातिर दामी छ गाउँ, रामपुर गाउँ है गाइज। ल यो रामपुर गाउँ चाहिँ दृश्य हेर्नु होला रामपुर गाउँको यस्तो छ। मासतिर यो रामपुर गाउँ भइहाल्यो। यता मासतिरबाट चाहिँ ठ्याक्क सिन्धुली माइटर हुँदै चकमके जाने बाटो है। यो चाहिँ पुरै यो आयो है। यहाँबाट चाहिँ सर्र गयो भने चकमके पुग्छ गाइज। ल त्यही हो होइन। आज चाहिँ म ससुराल आएको थियो, त्यो ससुराल आउँदाखेरि चट्ट देखाउँ न भनेर बनाएको है गाइज यो चाहिँ है। ल हेर्नु होला है गाइज। सर यो चाहिँ सिन्धुलीबाट आउने रोड भइहाल्यो गाइज है, चकमके जाने बाटो चाहिँ सरर यहाँबाट लागेपछि चाहिँ पूर्व जाने है गाइज। ल त्यही हो सरर चकमके सरर भीमथान हुँदै चकमके लाग्छ है यो बाटो चाहिँ गाइज। सरर यो चाहिँ रामपुर गाउँ हेर्नु होला। ल यस्तो छ रामपुर गाउँको दृश्य है गाइज। चट्ट लाएर त्यतातिर चाहिँ ठ्याक्क रोपाइ भइसकेको छ। यही हो रामपुर गाउँ। चट्ट हेर्नु होला गाइज, सरर म देखाउने छु हजुरहरूलाई।
हेर्नु होला गाइज। ल है गाइज, रामपुर गाउँ हेर्नु होला। चट्ट लाएर मैले देखाइरहेको छु हजुरहरूलाई है रामपुर गाउँ गाइज, हेर्नु होला। सरर कुदायो भूमिका कुदायो। रामपुर गाउँ हेर्नु है गाइज। ल ल ल ल हजुरहरूलाई देखाइरहेको छु मैले। यो चाहिँ अहिले चाहिँ म हिँडिरहेको छु पूर्व चकमके जाने बाटो सिन्धुलीबाट। सरर हामी चटपटे नखाने हो नखाने। ल पानीपुरी हो, पानीपुरी खान ठिक परेको हो। ल पानीपुरी चटपटे बनाइरहेछन् यहाँ साउनीले। खोइ साउनी, ओ साउनी, साउनी हो
साउनी हो म आजको लागि।
आजको लागि साउनी हो। ल के बनाउनु लाग्यो हो खास कुरो?
म पानीपुरी।
अनि अरू
को कसलाई मनपर्छ आउने पानीपुरी खाने।
हो?
नुन चाख्नु त नुन।
रामपुर गाउँमा आएर चटपटे बनाइरहेछ है यसले। ल
के हो? नुन लागेको थियो नि चर्को भएको।
भ्याइसक्यो हो। यो अघि नै पनि खाइरहेको थिएँ मैले यो चाउचाउ त्यहाँ जाँदा पनि, अहिले पनि यहाँ हानिरहेको छ।
कतिवटा आउँछ भन्छ? 40वटा आयो त म झन् हालिदिन्छु।
40वटा।
खै
ल है ड्याङ्ग लगाएर चटपटे बनाइरहेको छ गाइस। ल म्याङ्गो
8वटा।
झ्याप्पा लगाएर दिँदा भइहाल्यो नि। कतिवटा? 10 के अरे 40वटा। चटपटे चटपटे। ल है गाई, हामी चाहिँ रामपुर आएको थियो। अब रामपुरबाट चाहिँ हामी फर्केको है गाइज। ल रामपुरको नजारा है गाइज। लागेको रामपुरबाट हामी चाहिँ अब गाइज। सरर सिन्धुलीतर्फ फर्केको हामी। ल अब चाहिँ लागेको अब यहाँबाट गाइज। रामपुर गाउँ छोड्यो। हामी सबै
फेरि के खाएको भन त? रुन्चे अझ माइला खेल्न जानु होला
केलाई नजाने? हजुर। सिन्धुलीमा चाहिँ पानी एकदम परेर है झलझल छ है गाइज। हामी चाहिँ यता रामपुरबाट फर्केको थियो, फर्किँदा बाटोमा यस्तरी पानी परिरहेछ। हामी चाहिँ यो चाहिँ बजारतिरको है, बजारतिर हो यो स्टल बजार है गाइज।
हेर लुइटारतिर पानी परेको छैन है, यता चाहिँ ठुलो छ पानी।
कम ठुलो परिरहेछ त। स्टल बजार है गाइज। यो चाहिँ
हजुर केही काम छैन, हामी सिधै घुम्ने बाटो।
कम ठुलो परिरहेछ त पानी।
पानी ठुलो
यस्तो ठुलो परिरहेछ पानी। लास्टै ठुलो परिरहेछ है पानी। ल यो फुटबल खेल्ने ग्राउन्ड है, पुरै पानी परिरहेछ आज। ल गाइस, हो पानी पानी कम ठुलो छ त है, यत्तिकै बाक्लो परिदियो भने चाहिँ पानी राम्रो हुन्छ। हस्पिटल है गाइस, यो चाहिँ बिल्ला हस्पिटल। ठ्याक्क अहिले चाहिँ शान्तिनगर आइपुग्यो हामी गाइस है। यति ठुलो पानी परिरहेछ कि गाइस, यो बाहिर चाहिँ हेर्नु होला है। यो चाहिँ हाम्रो ढुङ्ग्रेबासमा है गाइस, ढुङ्ग्रेबासमा हो। अहिले चाहिँ हामी
तलतिर पिपल पर्छ मलाई।
खतरा पानी परिरहेछ है गाइस। ल यति ठुलो पानी परिरहेछ कि यति ठुलो, भिज्यो भिज्यो गाइस, खतरा पानी परिरहेछ है गाइस। एकदम ठुलो पानी परिरहेछ मुसलधारा आज। हामी चाहिँ ठ्याक्कै यो अटोमा आएको थियो, पानी पनि यस्तो परिरहेछ है गाइस, पानीले भिजेर यस्तो बिजोग बनाएको कि यस्तो बिजोग है। अहिले चाहिँ हामी ठ्याक्कै कोठामा आइपुगिसक्यो है गाइस। ल पानीले चाहिँ एकदम बिजोग बनायो क्या, हेर्नु न पानीको धारा कम ठुलो परेछ, रामपुर गएको थियो। ठ्याक्कै अहिले चाहिँ आइपुग्यो गाइस कोठामा, हामी ठ्याक्क लाएर कोठामा ड्याङ्ग आइपुग्यो आज। ल है पानी खोलौँ ढोका, ल
खोलौँ त खोलौँ ल, समाज समाज गोरी समात यो चाबी झिक्छु, खोल्न समाज नगर खोला पैसा माग्न मलाई पैसा माग्न।
खोलौँ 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 ढोका। ल ल ड्याङ्ग लाएर कोठामा आइपुग्यो गाइस।
पेन्टी चिकन दिएको।
हामी चाहिँ 4-5 दिन पछाडि ठ्याक्क कोठामा आइपुग्यो है गाइस। ल पानी परेर एकदम बिजोग भयो, पानीले पनि भिज्यो है।